तिमीसँग त जङ्गल आउँदिन।
सानैदेखि जुगासँग डराउने। आमा, हाम्रो आमालाई देखाउँछु ल म तपाईँहरूलाई। आमाको जानेर माया लाग्दैन तिमीहरूलाई यस्तो गरेर राख्दा?
यस्तै हो, सबैको यस्तै छ।
सबैको यस्तै छ, जसको जस्तो होस् न। हाम्रो आमाको चाहिँ सफा गर्नु भनेको।
मजाले घाँस काटिँदैछ त, घाँस काट्नु आउँछ। अनि दाजु पनि यस्तो बाथ्यो अरे, यस्तो काठमाडौँमा लापा पऱ्यो अरे। अनि अब उसले चाहिँ निस्केर जा भन्नु सकेन अरे, अनि म रुम छोडेर जान्छु भन्दै थियो अरे। अनि
यो मनले त कति यहाँ माथिल्लो तालामा गएर घाँस चोर चोर भन्दैछ नि, के भारी बोकेर पनि मजा आएर।
घाँस चाहिँ काट्यो है फुङ्सेमीले आज।
हेलो साथीहरू, नमस्ते, सेवा र सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। सो अहिले चाहिँ पानी परेर धुम्म भएको छ, यस्तो कालो भएको छ नि पानी परेर। अनि छाता ओढेर म चाहिँ कहाँ जाँदैछु भने माथिल्लो घरमा खाना खानु बोलाउनु भएको छ मलाई चाहिँ, त्यसैले म जाँदैछु। हाम्रोतिर चाहिँ कस्तो हुन्छ भने पूर्वतिर गाउँठाउँमा चाहिँ कोसेलीहरू ल्याएर आयो भने चाहिँ खानाहरू खुवाउने चलन छ नि त, जे जस्तो छिटो मिसिनो भए पनि खानाहरू खुवाउने चलन छ। सो त्यही भएको कारणले म चाहिँ खाना खानु उकालो जाँदैछु क्या। यस्तो छ, यस्तो पानी पर्ने, यस्तो पानी पर्ने, यस्तो गाह्रो, त्यही भएर अनि दुःख नगर्नु भनेको अघि नै बोलाउनु आउनु भएको थियो नि त हाम्रो काकी चाहिँ। अनि त्यसैले खाना खानु बोलाउनु भएर म चाहिँ जाँदैछु। सो मोबाइलमा चार्ज पनि छैन, माथि नै चार्ज गर्नु भनेर चार्जरहरू बोकेर जाँदैछु। अनि दाइ पनि माथि नै गएको थियो नि त, अनि भरे सँगै आउँला भनेर चाहिँ त्यसलाई मैले कल गरेँ, अनि त्यही भएर फोन चाहिँ लगेरै गएको। सो गाइज अब चाहिँ हेर्दै गर्नु होला, मलाई चाहिँ माथिल्लो घरमा खाना खानु बोलाउनु भयो, म चाहिँ खाना खानु गएँ ल। यो चाहिँ मेरो सुन्दर घर, म जन्मेको घर। साथीहरू हामी चाहिँ त अनि साथीहरू फाइनली अहिले चाहिँ मौसम चाहिँ पुरा खुलेको छ भन्दा पनि धुम्मै छ है।
कहाँ मेरो घरमा जानु
अनि हामी चाहिँ नन्द भाउजू घाँसमा जाँदैछौँ। आज चाहिँ धेरै समय, धेरै वर्षपछि म चाहिँ खोलातिर जाँदैछु। उता उयोतिर कहिले नि गएको छैन, यहाँदेखि उता चाहिँ
खोलामा पुगिँदैन।
खोला पुगिँदैन होला, तर पनि यता चाहिँ फर्स्ट टाइम जाँदैछु नि त आज धेरै समयपछि होइन,
ल औडा पनि बोकेन, पानी पऱ्यो भने त बिजोक।
भिजिन्छ होला नि।
अघि कुमारी फुपूले घाँस लिएर आइसक्यो, के को कुरा गर्छौ?
अनि स्कुल जानुपर्छ, अनि लिएर आइहाल्छ नि। मेरो डोको चाहिँ साथीहरू यहाँ चाहिँ
त्यो त मेरो डोको हो नि, त्यसमा त भारी पुऱ्याउनु कम त साह्रो पर्छ यहाँ।
कसरी
यत्रो ठुलो छ नि, यी देखेन, निम्ठो पुऱ्याउनै टाइम लाग्छ।
बिस्तारै काट्ने नि सिला सङ्ला गरेर। सो गाइज फाइनली हाम्रो आमाको च्यानहरूतिर जाँदैछौँ। यता चाहिँ सबै च्यानहरू मात्रै छ नि त। अनि हाम्रो बज्यूको, तुम्बाको अनि गाउँको मान्छेहरूको, हाम्रो मम्मीको तिनवटा लाइनै बसिरहेछन्। जेठानी, ए जेठाजु, बुहारी, सासू होइन।
सासु त माथि छ, के को
अलि त्यो बाटोदेखि मासतिर त हो नि हाम्रो बज्यूको च्यान।
सँगै त छैन।
सबभन्दा पहिला हाम्रो मम्मी त्यहाँ, अनि बिचमा अर्कै छ, अनि त्यहाँदेखि उतापट्टि हुनुहुन्छ तुम्बा होइन। कति भयो मम्मीको च्यान पनि नहेरेको, आज त यसो हेर्दै जाउँ, कस्तो हेर्नु हेरौँ मन लाग्यो भनेर चल्दिएको म पनि। नत्र यस्तो घाँस काट्ने मान्छे चाहिँ होइन कि, तर काट्नु पऱ्यो भने अल्छी नगरी काट्नु पऱ्यो भने चाहिँ फेरि भाउजूलाई पनि म जित्छु नि, त्यसो छिटो घाँस काट्छु।
त्यति साह्रो मेरो काखी बनाउँछ र?
भिडियो बनाउँदैछु किन,
होइन हौ, अघि दाजुले घाँसको कासी गनाएको गर्दै हुनुहुन्थ्यो र नि बाउले, यो तपाईँ गरिहाल, म टाउको दुख्छ, यो तपाईँ गरी।
हाम्रो नुफा र तपाईँको साह्रै गनाउँछ। सो गाइस अब चाहिँ हेर्दै गर्नु होला। म हाम्रो आमालाई त झ्यासै झ्यासले पुरेको छ कि क्या हो, कहिल्यै आएर सफा गर्दैनन् होला।
यत्र च्यान सफा गर्नु
भएको एउटा दाइ र भाउजू च्यान सफा गर्नु भ्याइन्छ अरे, मन पो हुनुपर्छ त सफा गर्नलाई। आउँदाखेरि यहीतिर घाँस काट्दाखेरि फाड्ने, अस्ति बिरामी हुन्छ सफा गर्नु हुँदैन भने खै म आएर गरेँ त।
गर्नु हुँदैन अरे सफा।
हाम्रो मम्मी चाहिँ यहाँ तल हुनुहुन्छ, उहाँ तलतिर। मलाई पनि जानु मनै परेन, झ्यासै झ्यासले भरिएको होला,
यस्तै त हो त। अनि च्यान गाडी एउटाको मात्र छ त्यहाँ, कति धेरै छ त्यहाँ। जाऊ छिटो जानु भने।
जानु मनै मन लागेन। अहिले रुएँ भने
रुनु चाहिँ किन रुनु हौ, बिते किन
याद आएर रुइँदैन। यहाँ माथि चाहिँ हाम्रो बज्यूको, तल चाहिँ हाम्रो मम्मीको।
अहिले पहिरो पो आउँछ यहाँ त।
आमा,
मान्छेले सुन्यो भने के भन्छ होला, यिनीहरू त बाउलाई छ भन्छ होला। हिँड न त,
आमा, बाजु ए एक्सुली बाजु जाउँ, भरे आउँदाखेरि उहाँ बिसाएर चाहिँ एकछिन।
अँ बिसाउनु भ्याइँदैन भरे त। 8:30 भइसक्यो, 10 बजी त आइन्छ, आइँदैन 10 बजी पनि। हिँड न बडाङ बुडुङ पारेर।
साथीहरू, म चाहिँ हाम्रो आमालाई देखाउँछु ल म तपाईँहरूलाई, मेरो मम्मीलाई।
अस्तिको दिन भर्खर आएको निस्केर म अस्तिको दिन होइन, कति 4-5 दिन भयो होला हामी आएको।
कमसेकम आउँदाखेरि यस्तो घाँसहरू त फार्नु यसो।
तिमीलाई छ कि
यो हाम्रो नुफालाई आमाको माया लाग्दैन क्या मैनी। हेर्नु न, यस्तो छ हाम्रो आमाको च्यान।
यस्तै हो, यस्तै त हो त हौ। अनि टाढो पो छ एकदम।
अस्ति दसैँमा आउँदाखेरि पोहोर परार सार मैले योभन्दा 2-3 वर्ष अगाडिको दसैँमा आउँदाखेरि चुना लगाइदिएको, फुलहरू मैले रोपिदिएको पहिले।
फुलिरहेछ त ऊ तिमीले रोपेको फुल।
यतैतिर घाँस काटौँ होला भाउजू, खै ल्याउनु त कचियाहरू। यहाँ आमाको च्यान,
यस्तो चाहिँ खान्छ र चाहिँ काट्छौ कि सोत्तर लान्छौ?
आमाको च्यान हेरेर माया लाग्दैन तिमीहरूलाई यस्तो गरेर राख्दा?
यस्तै हो, सबैको यस्तै छ।
सबैको यस्तै छ, जसोको जस्तो होस् न, हाम्रो आमाको चाहिँ सफा गर्नु भनेको।
कसले चाहिँ भ्याउने त? घरमा भ्याइ नभए भात खाने समय त हुँदैन। थाहा छ त तिमीलाई घरमा कति।
भाउजू!
झर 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 हौ झर,
भाउजू होइन, यहाँभित्र पस।
निकाल नानी। आची कस्तो म अबदेखि आएको मान्छेलाई त डर लाग्दैन थियो।
भाउजू जुका आउँदो रहेछ, मलाई किन आउँदो? भाउजू
आची
साथीहरू जुका।
यसो गरेर फाल न, यसो गरेर। तिमीसँग त जङ्गल आउँदिनँ है म त काबु।
साथीहरू जुका पनि पाउँदो रहेछ।
पहिला यही ठाउँमा हुर्केर यति
नुफालाई सोध्नु कि म सानैदेखि जुकासँग डराउने, गुवा रुन्थेँ, स्कुल जाँदाखेरि जुका टालिन्थेछ, नुफा जुका खोज्थ्यो होला मेरो सानोमा। यस्तो छ मेरो आमाको च्यान।
छैन, आउँदैन हौ।
यसो सफा गरिदिनु, म भोलितिर आएर फाडिदिन्छु, म सब सब फाडिदिन्छु। यस्तो बिजोक र मेरो आमा के कतै होला ल हातमा त यहीँ होला नि।
हड्डीमा आत्मा त कहाँ यहाँ हुन्छ, उडेर मरेको बेलै उडेर जान्छ नि। हड्डी पनि छैन होला। कति वर्ष भयो? 10-11 वर्ष भयो होइन?
12 वर्ष भयो।
12 वर्ष छैन होला हड्डी चाहिँ।
म 11 वर्ष 12-13 वर्ष भएछ। म 11 वर्ष हुँदाखेरि बित्नु भएको भनेपछि म अहिले 24 वर्ष पुग्यो भनेपछि ठ्याक्कै 12 12 24 भनेपछि 24 भनेपछि हाम्रो आमा 13 वर्ष, म 11 हुँदाखेरि बित्नु भएछ। आमाको च्यान हेर्नु मन लागेर
ओए तुम्बा मम्मी सबै तर्स्यो होला तिमी कराएको सुनेर।
न जुका रहेछ हौ भाउजू, कसरी काम गर्नु म? साथीहरू अब चाहिँ घाँस कहिले पुऱ्याउनु, जुका एकरास एकरास छ। यिनीहरू कहिले हाम्रो आमाको च्यान पनि सफा गर्दैन रहेछन्, यिनीहरूलाई माया लाग्दैन रहेछ। सासूको माया लाग्दैन?
देखेकै छैन।
देख्दा मात्रै माया अनि नदेख्दा माया भन्ने हुँदैन।
देखेर भेटेर बोल्यो भने चाहिँ
तपाईँको बुढालाई कति दुःख गरेर जन्माउनु भएको हाम्रो आमाले।
होइन, त्यो नदेखेपछि खासै त्यस्तो धेरै उयो हुँदैन कि त्यो अरे भन्ने त।
ओइ जुका आउँदो रहेछ। मलाई अघि बुवाले घाँसमा जाँदैन भनेर ल छोरी जुकै आउँदैन, अघि म खोला पुगेर आएको अरे, ल्याम ल्याम लम्किँदै आउँदो रहेछ। गए साथी हेर्दै गर्नुहोला। चाहिँ घाँस काट्न आइसक्यो, अब चाहिँ भारी पुऱ्याउनु पर्ने हुन्छ, एक रास एक रास घाँस काट्नु पर्ने हुन्छ। पहिले पहिले हामी यतातिर खोलातिर घाँस काट्न आउँथ्यौँ क्या, अनि अब यतैतिर काट्नुपर्छ टक्क घाँस लाएर। भाउजू चाहिँ तल हेर्नु जाँदै हुनुहुन्छ, घाँस रहेछ छैन कि त्यता तल तल यही दुई लाइन काट्दै काट्दै आउनु न, म यता काट्दै आउँछु। साथीहरू अब चाहिँ हामी भारी पुऱ्याउनु पर्ने हुन्छ, घाँस छैन, अनि एक डोको भारी पुऱ्याउँछु। सो हेर्दै गर्नु होला, घाँस काट्नु पर्यो। आज चाहिँ मौसमको कुरा गर्नुहुन्छ नि, पुरा जङ्गलमा यस्तो धुम्म लागेको छ। अनि जहिले 12 मास यस्तै हो, यो पानी पर्छ के हुन्छ के हुन्छ। हाम्रो भाउजू चाहिँ च्याउ खोज्दैछ। है घाँसको भारी पुऱ्याउनु गाह्रो भयो, घाँस खोज्दा खोज्दा बानी हराएछ साथीहरू घाँस दाउरा गर्ने। है अब यस्तो फुलीझारहरू खाँदैन गाईले, सोतर मात्रै हुन्छ। खरुकीहरू खोज्नुपर्ने अरे, खरुकी घाँसहरू।
खोज्नु पर्दैन। अनि मजाले घाँस काटिँदैछ त। घाँस काट्नु आउँछ?
ए
बिर्सेको छैनौ?
बिर्सिसकेको रहेछु नि।
ल साथीहरू, मेरो नन्दले चाहिँ एकदम टक्कसँगले चाक पल्टाएर घाँस काट्दैछ।
घाँस काट्दैछ हाम्रो नुफाङलाई। ए हाम्रो नुफाङ पहिले घरमा होइन घाँस काट्दाखेरि नि सबभन्दा छिटो घाँस म काट्थेँ।
ओइ त्यस्तो खाँदैन है, ऊ यस्तोहरू मात्र खोज्छ, खाँदैन हौ।
यस्तोहरू खान्छ त, यस्तोहरू हो। यहाँ भनेर कम्ता टाढो ल्याएको छैन, खोला छेउमा भरे कसरी लानु घाँस यस्तो चिसोमा पानीमा शीत झरे झरे गर्छ।
साथीहरू पहिला यो फुङ्सेमी पर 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 यता पर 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 परसम्म घाँस जान्थ्यो रे। अनि दाजु पनि यस्तो बाथ्यो रे, यस्तो बाथ्यो रे, कपालमा झुन्डिन्थ्यो अरे दुईजनै, छुटाउनु नसक्ने अरे। बिहे गरेर गएर छोरा जन्मेर पनि यिनीहरू बाथ्यो अरे।
अस्तिसम्म बाथ्यौँ काठमाडौँमा अनि लापा परेको नुफाङमा म बिर्सिनु भयो।
ए काठमाडौँमा लापा पऱ्यो अरे। अनि अब उसले चाहिँ निस्केर जा भन्नु सकेन अरे, अनि म रुम छोडेर जान्छु भन्दै थियो अरे। अनि तँ किन जान्छस्, म जान्छु भन्दै बाजे अरे।
तेरो रुममा तै बस्न, म जान्छु, त किन जानु पर्यो भन्छ मलाई त। साथीहरू हामी चाहिँ घाँस काट्दैछौँ। अब चाहिँ भारी भारी पुऱ्याएर धेरै नलाइजाउँ है, खाइसक्दैन गाईले। मलाई जुकासँग यस्तो डर लाग्छ, यस्तो डर लाग्छ होइन। अनि अहिले दुईवटा जुका आइसक्यो, म यति कालिएको होइन, साह्रै डर लाग्छ सानैदेखि। कस्तो गरेर आउँछ। अनि घाँस काट्दाखेरि पनि जुकै आयो कि भनेर लन्द्राङ लन्द्राङ हेरे हेरे गर्दैछु म त। म अब कसम जङ्गल पनि आउँदिनँ, म घाँस पनि काट्दिनँ है। अब चाहिँ लास्ट, मेरो फर्स्ट एन्ड लास्ट। कति दुईवटा जुका आइसक्यो साथीहरू। म त आमामा भर्खर घाँस निम्ठो मात्रै हुँदैछ, यत्रो सिङ्ला साङ्ला खोजेर, किनभने यस्तो कुनै कुनै घाँस खाँदैन नि त, लानु मात्रै हुन्छ यति टाढो आएपछि भनेर खरुकीहरू खोज्दा खोज्दा एक अँगालो भयो। घाँस कहिले भारी पुऱ्याउनु, यत्रो यत्रो अझै कति छ। सिँवा साङ्ला खोज्दा खोज्दा हेर्न माथि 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 चढेर खोजेको, गाह्रो छ मलाई। गाउँमै बसिन्छ, मिलेर काम गर्नुपर्छ। चोर्यो भने, घाँस चोर्यो भने नराम्रो सोध्दैन पछि गएर। त्यही बारीमा घाँस काट्दैछौँ, अरूको नचोर्ने भनेर, नत्र त कस्तो लोभ लाग्दो छ नि यता माथितिर घाँस छैन भाउजू। साथीहरू यो मनले त कति यहाँ माथिल्लो तालामा गएर घाँस चोर चोर भन्दैछ नि, के गर्नु फेरि यहाँ गाउँठाउँमा मिलेर बस्नुपर्छ र अर्काको घाँस नचोरेको मात्र हो, नत्र यतिखेरसम्म अघि छान्डोरी कसिसक्थेँ मैले भारी पुऱ्याएर। सिङ्ला साङ्लो खोज्दा खोज्दा मेरो यहाँ दिमाग खराब भइसक्यो। अब त घाँस पनि छैन, यति मात्रै बोकेर जान्छु म त। गले पनि क्या यति मात्रै भयो मेरो त। यहाँ माथि हेर्नु न घाँस, आमामामा चोर्नु जानु पर्यो भने त अहिले भारी पुग्थ्यो। भाउजूलाई नचोरौँ है नचोरौँ भन्दै बसिरहेको छु। हाम्रो भाउजू झन् कहिले घाँस चोर्दैन अरे, त्यत्तिकै आफ्नो जे छ त्यही काट्छ अरे। साह्रोमा साह्रै घाँस चोर्थ्यौँ क्या साथीहरू हामी। ओइ मेरो यो गमबुट पनि आया, घाँसै पुगेको छैन, यति मात्रै छ। यता पर छ अब घाँसहरू अलिअलि सिङ्ला साङ्लो पार्नु पर्यो। ल हाम्रो चाहिँ घाँसको भारी पुग्यो है भाउजू, अघि यहाँ माथितिर छिर्नु थिएछ। ल अब जाउँ, भाउजूको भारी पुग्यो, भाउजूलाई म ठेलिदिन्छु, मेरो भारी चाहिँ पर छ। ल
लु ठेला त गर्नु त भएछ। त्यो फेरि
म चाहिँ सक्छु सक्दिनँ भारी बोक्नु।
ठुलो डोको छ कि मेरो,
बल्ल बल्ल भारी पुग्यो नि साथीहरू, हामी माथितिर गयौँ नि त। यता माथितिर लहराहरू रहेछन्, लहराहरू गाईले धेरै खान्छ नि त, लहराहरू दियो भने दुध पनि धेरै आउँछ कि गाईलाई, दुना गाईहरूलाई चाहिँ।
यहाँ पनि काटेछ नि त।
काटेँ नि म त सिनिक्कै। मेरो पनि भारी पुग्यो। सब खाने घाँस मात्रै छ। ल
यसरी बोक न खै, यसले त खान्छ, यो यसो गर्नुपर्छ। ल
सक्छु कि सक्दिनँ? आमामामा भाउजू
भयो काटेछ है फुलसेमीले पनि आज चाहिँ।
म त घाँस त पाएँ भने त आया कस्तो गरौँ भयो साथीहरू। ल म तपाईँहरूलाई भरे राम्रो बाटोमै पुगेर देखाउँछु ल। यो पानी परेर घाँसहरू यस्तो धेरै नि भाउजू, शीतले गरौँ हुन्छ क्या फेरि यस्तो यो गक्ले त घाँसहरू। आमामामा घाँस त कस्तो गरौँ भयो। सो गाइस ल कस्तो भइरहेछ घाँस ल्याएर आउँदा,
कस्तो न कस्तो सधैँ सधैँ लेखेकै हो, कस्तो न कस्तो। तिमीलाई चाहिँ कस्तो भइरहेछ त?
मलाई त एकदम रमाइलो भइरहेछ। धेरै समयपछि भारी बोकेर पनि मजा आइरहेछ।
घाँस चाहिँ काट्यो है फुङ्सेमीले आज, घाँस चाहिँ काट्यो है आज।
म अरू बेला काट्दिनँ थिएँ।
होइन, धेरै काट्यो भनेको नि।
ए ल ल साथी, हामी चाहिँ घर गएको, घर पुग्नु पनि आँट्यौँ होइन।
अँ, आँट्यौँ।
यो सडक उयो कटेपछि त घर पुगिगयो नि, च्यानघारी कटेपछि त होइन।
अब
हाम्रो त च्यानै घारी जाने बाटो, मान्छेहरूको लास लाने बाटो पनि हाम्रो घरदेखि माथि पो लान्छ है साथीहरू। पिसाब आएर डर लागेर सबै थुनेर सुतेको सुतेको छु हिजो राति।
कहिले? मलाई उठाउनु नि।
भाउजू भाउजू भनेको उठ्नु भएन।
ए, म त सुतेपछि त एकदम मर्या बराबर हो।
गलेलु साथीहरू, अब म धेरै भ्लग बनाउनु सक्दिनँ, म घर पुगेर देखाउँछु। घाँसैले पुरा गरेन रहेछ दाइले चाहिँ। खै म कता खप्टाउनु, यतै खप्टाइदिउँ। तालु पिल्छ साथीहरू। आया, हाम्रो गाईको हालत चाहिँ यस्तो छ, दुना गाई, दुइटै दुना होइन भाउजू, मऱ्यो कि? आए निका, मेरो कस्तो टाउको दुख्यो कि काम गर्ने बानी हराएछ। आमाले थाहा पायो भने तिर्खा लाग्यो। बोटमा फरेको त चोखै हुन्छ, खानुपर्छ आज।
खरबारीमा जति हुन्छ अरे त छेउ।
भेटेन माया आज त हामीले च्याउ घाँस ल्याएर आएको, कति थोरै ल्याएको घाँस। हाम्रो बुवा चाहिँ सब्जी लिनु जानु लाग्नुभयो, खानेकुरा ल्याइदिनु है चक्लेटहरू। साथीहरू, हामी चाहिँ नन्द भाउजू चाहिँ अघि घाँसदेखि आएर पनि खानासाना खाएर बारीमा गएर आउनुभएको। म चाहिँ सुत्दा सुत्दा गरेर उठेको, अनि उयो करेन्ट चाउचाउ पकाइ खान लाग्यो, करेन्ट चाउचाउ पकाइ खान लाग्यो। अनि यहाँ चटपट हुन्छ। अरू हाम्रो नुफा त अहिले आउँदैन,
आउँछ होला हौ, उहीँ माथि बोल्दै थियो।
कहाँ फोन गरेको अहिले आउँदैन अरे, बिजोक भइसक्यो। बुवा बुवा पाइप 20 मिटर चाहिन्छ भन्दै थियो, पानी भएन भने त ब्रोइलर कुखुरा मर्छ नि, फेरि पानी खानु पाएन भने त।
पानी बोक्नु
20 मिटर चाहिन्छ भन्दै थियो अरे नाला।
चिने भाउजूले त्यसो
अनि अब चाहिँ हामी खाजा बनाएर खाँदैछौँ, नन्द भाउजू मिलेर बनाऊँ ल भनेर सल्लाह गरेर खाएको आज चाहिँ। तल्लो घरमा सुँगुर मारेको रहेछ, के गर्नु, हामी सुँगुर खाँदैनौँ नि बाउ।
भए। मासु कसरी खान्छ?
लु एउटा यो चटपटेमा हाल्नु, एउटा यो नपिरोमा हाल्ने, ऊ पिरो दुइटा निकाल्नु ठ्याक्कै। अनि करेन्ट चाउचाउ खाने।
र मम्मीलाई पनि राख्थ्यौँ यहीँबाट ल।
अँ ल यहीँबाट खाजा। करेन्ट चाउचाउ त खानुहुन्न होला मम्मीले,
बाउ खानुहुन्छ करेन्ट त बाउ
खासै खानुहुन्न यस्तो पिरोहरू बाबुआमाले, कि खानुहुन्छ र?
भेज हो,
होइन।
भेज होइन चिकन
चिकन खाइँदैन।
हो त, चटपटे मात्रै राखिदिनु क्या, बाबुलाई पनि चटपटे मात्रै दिनु थोरै। चाउचाउ बनाउँदैछु साथीहरू म चाहिँ।
आमा यति धेरै दिनुभएको
साथीहरू हाम्रो चाहिँ खाजा भइसक्यो। यो मुरै चाहिँ सेतै देखे पनि मिठो हुन्छ। अनि यहाँ चाहिँ मेरो दाइलाई खाजा। बुवा नुफालाई चाउचाउ लगिदिनु है। हाम्रो बुवा चाहिँ माथि जानु लाग्नुभएको छ। अब त्यसपछि खाना सब्जी पकाउनु पर्ने। मेरो आज कति धेरै काम छ यो घरमा। अब दाल पका, तरकारी पका, सब्जीहरू छैन तल बारीतिर,
उल्टा।
मुन्टाहरू मात्रै छ, अरू छैन। साथीहरू मैले चाहिँ सब्जी ल्याएर पनि केलाइसकेँ। अनि मेरो चाहिँ खाना पनि पाक्दैछ। ए फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। म यसरी खाना बनाउँदैछु यहीँ। आज चाहिँ खै खाना बनाउनु पनि आउँदैन, आज त अलिक धेरै पानी हालेर बनाइदिएको ल। अब खाना सब्जी दाल अब तरकारी पकाउनु बाँकी। अनि पानी परेको परै छ गाउँतिर, यस्तै छ है साथीहरू। भन्दै फुल भिडियो हेर्नु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। Thanks for watching, bye bye साथीहरू।